त्यहाँको वकिल, त्यहाँको उच्च अदालतको न्यायाधीश मसँग आउनु बसौँ भन्ने भयो। बसौँ एकचोटि हाम्रो छलफल गरौँ, मेरो राइटको कुरा म त ह्युमन राइटमा काम गर्ने मान्छे, मानव अधिकार क्षेत्रमा काम गर्ने मान्छे, अलिकति बसौँ भनिसकेपछि उनले रिक्वेस्ट गर्ने ठाउँमा आउनु, तपाईँ कहाँबाट जुटिनु भयो भन्ने कुरा गर्नुभयो उहाँले। अब मेरो क्षेत्र यही पऱ्यो, धर्मको आधारमा बाइबल पढाएकै नाममा मान्छेलाई प्रार्थना गरेकै नाममा थुन्न पाइएन। तपाईँहरूले 5-5 वर्ष जेल सजाय गर्नुभएको छ, तपाईँ कहाँबाट आउनुभयो? यी मान्छेलाई थुन्नुपर्छ भनेर चाहिँ यहाँ छुट्टै ग्रुप लाग्छ, क्रिस्चियनै लाग्छ। त्यति बेला मलाई कस्तो फिल भयो भनेदेखि ओहो म कहाँ फसेछु है, म कहाँ आएँ भन्ने मलाई भयो। अनि त्यो कुरा मैले तपाईँहरूको अध्यक्षज्यूलाई, सिबी सरलाई मैले सेयर गरेँ। म तिनीहरूलाई कहिले पनि क्रिस्चियन मान्ने पक्षमा छैन। जहिले तपाईँको चाहिँ पीडितहरूलाई, जहिले तपाईँको प्रभु येशूको नाममा बदमासी गरिरहेका छन्, जहिले प्रभु येशूको नाममा जालजेल गरिरहेका छन्, जहिले तपाईँको चाहिँ पीडितको फोटा बेचेर खाइरहेका छन्, तिनलाई म क्रिस्चियन मान्ने पक्षमा छैन। बरु म क्रिस्चियन म हुँ, मैले कहिले पनि बदमासी गर्न सक्दैन।